एनएफडिसी अवार्ड २०७२को १७ विधामा उत्कृष्ट ५ मनोनयन सार्वजनिक गरिएको छ। आयोजित एक कार्यक्रममा नोमिनेसन सार्वजनिक गरिएको हो। असोजमा हुने उक्त अवार्डमा प्रतिस्पर्धाको दौडमा परेका हरेक विधाको उत्कृष्ट ५को मनोनयन सार्वजनिक गरिएको हो। ३ वर्षको लागि एनएफडिसी अवार्डलाई जोय पपाया सनले सहकार्य गर्ने भएको छ। अभिनेताको तर्फ पशुपतिप्रसादबाट खगेन्द्र लामिछाने, प्रेम गीतबाट प्रदीप खड्का, क्लासिकबाट आर्यन सिग्देल, फन्कोबाट सौगात मल्ल र कबड्डी कबड्डीबाट दयाहाङ राई प्रतिस्पर्धाको दौडमा छन् भने अभिनेत्रीतर्फ केकी अधिकारी, प्रियङ्का कार्की, पूजा शर्मा, मेनुका प्रधान र नम्रता श्रेष्ठ बीच प्रतिस्पर्धा हुने भएको छ। त्यस्तै उत्कृष्ट फिल्मको दौडमा प्रेम गीत, क्लासिक, कबड्डी कबड्डी, पशुपतिप्रसाद र वडा नम्बर ६ परेका छन्। साथै निर्देशकको विधामा दिपेन्द्र के खनाल, सुदर्शन थापा, दिनेश रावत, रामबाबु गुरुङ र उज्जवल घिमिरे बीच प्रतिस्पर्धा हुने भएको छ। कार्यक्रममा फिल्मकर्मीहरूले बाक्लो उपस्थिति जनाएका थिए, तर उत्कृष्ट ५ मनोनयनमा परेका अभिनेतामा आर्यन सिग्देल र अभिनेत्रीतर्फ पूजा शर्मा मात्र उपस्थित भएका थिए। मनोनयनमा परेका प्रतिस्पर्धीहरूले प्रमाणपत्र पनि ग्रहण गरे। एनएफडिसी अवार्डको उत्कृष्ट ५ मनोनयनमा परेकालाई एसएमएस मार्फत भोट पनि गर्न सकिने व्यवस्था गरिएको छ। उक्त अवार्डमा २०७२मा रिलिज भएका फिल्म र फिल्मकर्मीहरू प्रतिस्पर्धामा रहेका छन्।